मिलेर त बस्दिन सकेको, मिलिसकेको मैले पहिले जति मिल्नु ओर्नु मैले सहनु सबै म ऊबाट मैले सबै सकेको क्या सर।
अनि आफ्नो बुढालाई अरूले फसाउँदाखेरि मिलिन्छ त? मिलिँदैन।
म
त्यसो भने यसो गरौँ त, उहाँलाई कान्छी त अब कानुनमा छैन होइन,
हो,
मिलेर बस्नै सक्छु।
अनि कान्छी छोडेर उसित बस्न सक्छ त? त्यो कुरा त अब सोधौँ न उहाँलाई के भनेर।
सक्नुहुन्छ?
मैले उसलाई पनि ल्याएको छ।
तर सेतो छ मगर नि सक्दैन होइन। देखेको तपाईँको श्रीमती मैले देखेको बहुत सेतो ल हाम्रो
यो बच्चाले किन लुगा आएन? त्यसलाई ल्याउँदाखेरि तपाईँको यो बालकलाई, यो बच्चालाई तपाईँले लुगा ल्याउनु किन सक्नु भएन त?
भन्नु
भन्नु तपाईँलाई स्वास्नी त मन परेन अरे। एउटा एकछिन चुप लाग्नु न, मेरो कुरा सुन्नु। तपाईँलाई यो स्वास्नी मन परेन नि, मन परेन, ल ठिक छ माने, तर यो बच्चा त तपाईँको हो नि, हो कि होइन?
त्यो पनि छ नि, त्यो पनि छ।
एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नु।
त्यो मेरो पुरानो पहिलाको लुगाहरू थियो, ड्रेस पुरानो सानो भएको हो, त्यो मैले ल्याइदिएको।
यहाँ सुन्नु न, यहाँ सुन्नु, काठमाडौँमा हामी पनि काठमाडौँ गएको, एउटा स्वास्नी लिएर, उसले स्वास्नी लिएर समातेर राख्न सक्दैन भने अनि अरू गाउँको छरछिमेकीलाई दोष लगाएर कसैले पाउँछ?
हो।
हो कि होइन? लु भन्नु त, तपाईँले मलाई दोषेको हो कि होइन?
जवाब दिनु त।
मैले पैसा पठाएँ तिम्रै नाममा पनि मैले कतिचोटि पठाएँ।
कसरी मेरो नाममा चाहिँ कहिले पठाउनु भयो पैसा?
तिमी त जान्थ्यौ नि, निकाल्न त जान्थ्यौ नि, कहिले जान्थ्यौ।
यहाँ सुन्नु, पैसा निकाल्नुको लागि म यहाँ सुन्नु, म एकचोटि हामी भाउजू हामी सबै सँगै गएको हो नि, अनि भनिरहेको छु त, तपाईँले पठाउनुहुन्थ्यो कहिले 5000, कहिले उयो गरेर, अनि कुनै पनि तपाईँलाई उयो हुँदैन थियो।
अनि पठाएकै थिएन नभन त, कतिचोटि गएको छौ 2-3 हजार कसरी पठाउँथ्यौ? मैले जति पनि कमाएको पैसा उसैको हुन्थ्यो, उसलाई पनि मैले
तर यो दिदीको गल्ती हो कि होइन?
अहिले म यो दिदीको गल्ती छैन यसमा, उसले ढाँटेर लिएको हो नि त उसलाई।
के हो
मैले होइन मिलिसक्यो होइन, यहाँ सुन्नु न मामा, के
ढाँटेर लिएको छैन भनेर सोध्नु। पढ्ने केटी त्यसै ढाँटेर ल्याउँदा जो पनि आइहाल्छ त होइन? तपाईँलाई पनि मैले आउन साथै भनेको
भनेर त ल्याएको हो नि पहिले त।
अन्त गइसकेको भनेर ल्याउनु भएको हो नि त।
पहिला?
किन उसलाई
आयो त ऊ आयो, अनि
ऊ आएन त, अनि लिन त ल्याइ त सकाएको थिइस् नि।
कसरी लिएको ल्याएर यहाँ राखेको
तैँले चाहिँ किन कान्छी बुढी ल्याइस् त?
तालमेल त यस्तै हो यहाँ।
फेरि किन ल्याएको भन्नु?
अर्को किन ल्याउनु भयो त? लु भन्नुहोस् न।
होइन। ऊ त्यो जेठीको
ए हो, ठिकै छ। अरे हो, श्रीमती अलि धेरै रहेछ कि ए म त दर्शकबिन, अब हामी यी माया विकको विशेष मुद्दातिर आउँछौँ र यता यहाँ हाम्रो यी यसै 3 नम्बरको कार्यपालिका सदस्य हुनुहुन्छ भने यहाँ माननीयज्यू अहिले निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
मामा
र यहाँ विषय के उठान हुँदैछ भने यहाँ आइतराज विकको श्रीमती चाहिँ जब अहिले बहस गर्दै आयो र पुलिस प्रशासन भर्खरै यहाँ आएर उहाँले चाहिँ हेरेर जानुभयो, उहाँको 3वटा श्रीमती भइसकेको छ।
ज्योति छाता यहाँ ल्याउ न, के
त्यसमा जेठी श्रीमतीको विवाह दर्ता छ, उहाँ पनि अत्तो पत्तो छैन र उहाँको पनि विवाह दर्ता छ र बच्चाहरू बिजोग भयो। हामीले मिडियामा उहाँको फोटो लगाइसकेपछि भिडियो आउट गर्ने बित्तिकै 8 दिनमा उहाँ आउनुभएको छ यो मोरङ जिल्लाको 3 नम्बर वार्डमा।
त्यहाँ ओढायो भने मलाई नि सुर्ता लाग्छ।
र थोरै म वार्ड अध्यक्षज्यूसँग पनि यस विषयमा थोरै म कुरा लिन चाहन्छु र आयो। नमस्ते वार्ड अध्यक्ष, हजुर नाम?
Welcome. मेरो नाम विजय लिम्बू।
विजय लिम्बू। अब तपाईँकै यो वार्डमा चाहिँ अलिकति यो भनौँ न चेलीहरू, अब चेलीहरूलाई चाहिँ अलिकति हिंसा जस्तै भइरहेको छ, बच्चाहरूलाई मा अप्ठ्यारो परेको छ होइन। अब उहाँले अब गर्न नसकेको अवस्था, श्रीमान विगत 4 वर्षदेखि भागेको अर्को श्रीमती लिएर र श्रीमती पनि कान्छी मगरनी बिहे गर्नुभएको छ र बिजोग तपाईँको वार्डमा रहेछ। यस विषयमा कुराकानी हुँदैछ र यस विषयमा कुराकानी गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ यी बहिनी पीडितलाई र उहाँलाई?
अब पहिलो कुरो त यो भाइले यसरी एकपछि अर्को बिहे गर्दै हिँड्नु एउटा यो मानवीय संस्कार होइन। नेपालको प्रचलित कानुन अनुसार उहाँलाई यो दुईटा बिहे गर्ने छुट छैन, बहुविवाह लाग्न सक्छ उहाँलाई, उहाँले चाहनुभयो भने। तथापि पनि उहाँहरू मिलेर बस्ने अथवा उहाँले अहिलेसम्म कतिवटा बिहे गर्नुभयो, अहिले मैले सुन्नमा आएको यहाँ आइपुगेपछि चाहिँ 3जना बिहे गरे भन्नुहुन्छ। त्यो 3जना बिहे गर्नेको
दुईटा त फेरि बिहा त त्यही हुनुहुन्छ,
दुईजनाको बिहा दर्ता कसरी भयो त्यो नहुनु पर्ने थियो।
त्यो अचम्म छ।
अचम्म छ, कहाँबाट गर्नुभयो त्यो एउटा खोजको विषय होला। तर पनि ती 3जना बिहे गर्नुभयो, कानुनभन्दा बाहिर जानुभयो र उहाँलाई कानुन अनुसारको सजाय हुनुपर्छ, मेरो चाहिँ भनाइ त्यो। म एक चाहिँ यो भाइलाई पहिला सानोमा चाहिँ देखेँ जस्तो लाग्छ, अहिले चाहिँ अब धेरै वर्ष भयो नदेखेको। तपाईँलाई म चिन्छु नि, पहिला सानोमा देखेको, मलाई चिन्नुहुन्छ?
चिन्नुहुन्छ?
हजुरको घर चाहे चाहे
कहाँ अरे यो कसको पिक हो?
होइन, यहाँ म जन्मेको यहाँ होइन नि त सर।
अहिले यहाँ हिँड्नुहुन्थ्यो नि पहिला
म
उहाँ त यहाँको वडा अध्यक्ष हो अहिलेको।
है।
यहाँ आउँदा कति वर्षको थियो?
किन भएन उहाँले?
म जन्मेको उहीँ हो, म बिहे गरेपछि म सानोमा
ल ठिक छ, यो बिहे गरेर यहाँ बस्नु भन्नु होइन, तर यसरी किन लानुभयो त?
म ताप्लेजुङ जन्मेको।
यहाँ हाम्रो छोरीहरूलाई बिहे गर्नुभयो यो वार्ड नम्बर 3 को, र अनि बेपत्ता तपाईँ बिहे गरेर कहाँ हुनुहुन्छ अहिले? काठमाडौँमा। अनि बिहे गरेपछि आफ्नो श्रीमती छ, बच्चा छ, उसलाई पाल्नुपर्छ, उसलाई हेर्नुपर्छ भन्ने तपाईँको दिलमा गएन
अब जान त गएको
कि होइन? जान त गएको थियो, बिहे गरियो, भेटियो, अब त्यतिकै छोडेर हिँड्यो भने जस्तो।
त्यो जेठीको चाहिँ बिहा त कहाँ भयो?
त्यो जेठीको बिहा दर्ता कहाँ गर्यो?
ताप्लेजुङ
ताप्लेजुङमा। कति सालमा बिहे गर्नुभयो? 62 सालमा। त्यहाँको बिहा दर्ता छ नि?
यहीँनिर थियो
उहाँको बिहा दर्ता कहाँ भएको छ? 3 नम्बर वार्डमै भएको छ। कति सालमा गर्नुभयो?
कति
69 सालमा। योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभएको हो?
त्यतिखेर पछि नै
मैले बुझेँ, योभन्दा अगाडि।
योभन्दा अगाडिको
ल ठिक छ। अब तपाईँ के गर्नुहुन्छ त यो बच्चाको लागि, यो नानीको लागि, श्रीमतीको लागि के गर्नुहुन्छ?
म त हेर्छु होइन, हेरेर बस्छु। अब अहिलेसम्म राख्ने
के छ आधार हेर्ने तपाईँको?
यही घर जग्गा छ आधार, यही घर जग्गामा म स्याहारेर म काम गरेर कसरी गर्छु।
हेरेर बस्छु भनेर त सर पहिले पनि गरिसक्यो। वार्डमा कागजहरू सबै गरेको हेरेरै बस्छु भनेर यहाँ बहिनीहरू सबै उहाँ दिदीहरू जम्मैजना हुनुहुन्छ।
म हेर्छु उहाँलाई अहिलेसम्म।
सबै गर्छु म यहाँ हेरिसकेको छु, गर्छु भनेर।
हजुर चाहिँ यही 3 नम्बर वाडाको वडा अध्यक्ष
म यो अस्ति स्थानीय निर्वाचन भएको थियो नि, म निर्वाचित
यही 3 नम्बर वाडा
यही वाडाको। यहाँ बोलाएर म के रहेछ वास्तविक कुरो भनेर बुझ्छ भनेर मात्रै आएको। अगाडिको जानकारी मलाई त्यत्रो छैन, तैपनि अब मैले बाटैमा सुन्दाखेरि भाइले चाहिँ दुई तिनवटा बिहे गरेको रहेछ भन्ने कुरा सुन्नमा आयो है। त्यस कारणले अब ठिक छ, अब उहाँले गल्ती गर्नुभयो। अब मेरो भनाइ कि उहाँले जसले गल्ती गर्यो उहाँले सुधार्नुपर्छ, अथवा कानुन अनुसार, अथवा बिहोर्नुपर्छ, अथवा उहाँले के गर्न सक्नुहुन्छ त आफ्नो श्रीमतीहरूलाई सम्झाउनु।
सम्झन सक्नुहुन्न कि
अब उहाँले मिलाएर राख्न सक्नुहुन्छ कि मान्नुहुन्छ कि मान्दैन मिलाएर?
उहाँ मान्नुहुन्छ कि हुन्न? त्यो पनि नकराउनु है, त्यहाँ पछाडि नकराउनु है, नकराउनु है।
आफ्नो स्वास्नी तपाईँ सम्हालेर राख्नु सक्नुहुन्न, अनि दोष मलाई आउँछ। हो, मैले यो पल्ट त मैले हो यो दिदीको दुःखै देखेर मैले काका सबैसँग सल्लाह गरेर, दादाहरूसँग सल्लाह गरेर यो दिदीको यस्तो बिजोग भएको छ, के गरौँ दादाहरूले मिडिया बोलाएर भए पनि जसरी भए पनि त्यो उसको बुढालाई झिकाइदिउँ, यो नानी जहिले जहिलेको बिरामी, जहिले बिरामी हुन्छ, उसको बुढीलाई झिकाइदिउँ, बुढालाई झिकाइदिउँ भनेर मैले भने हो, यो कुरामा हो। अनि त्यतिखेर पनि तपाईँले मलाई मन पऱ्यो भन्नुभयो अरे, कोसँग भनेर भन्नु न त्यो कुरा गीतासँग।
म ल भाइलाई गीता अहिले गीतालाई बोलाउँ,
तपाईँले म बोलाउँछु त्यसलाई पनि, यहाँ सुन्नु, मलाई मन पर्यो,
तपाईँ यहाँ बोल्नु त, यहाँ बोल्नु, त्यता नबोल्नु,
मैले त्यो
तपाईँले एकछिन चुप लाग्नु मेरो कुरा। अनि मैले त्यसरी उयो गर्दाखेरि त्यतिखेर पनि तपाईँले भन्नुभयो अरे, अनि त्यसो
त्यता नबोल्नु।
अरे
भन्दाखेरि अनि त्यसो भन्नुभयो। अनि त्यहाँदेखि मैले यो दिदीको दुःख देखेर आजभन्दा 2-3 महिना अगाडि मैले उसँग नम्बर मागेँ, तपाईँलाई फोन गरेँ। फोन गर्दाखेरि उसको बुढीले उठायो, हेर्नु है। अनि उसको बुढीले बेलुका मैले फोन गर्दा बुढीले उठायो। अनि त्यहाँदेखि अनि आइते खोइ, आइते मामा कहाँ जानुभयो, म उहाँसँग बोल्नु पर्यो भनेर मैले फोन गरेको भनेर भने, यो नानीको र यो दिदीको दुःख देखेर मैले अनि त्यसरी मैले फोन गर्दाखेरि उसको बुढीले उठायो, को बोलेको भनेर भन्यो। अनि त्यसो भन्दाखेरि म आइतेको भान्जी बोलेको भनेर भने। अनि म आइतेको भान्जी बोलेको, मलाई उहाँ एकचोटि उहाँसँग बोल्नु पर्ने छ दिनु भनेर भन्दाखेरि मलाई त्यो दिदीले पनि मलाई मन परी भन्यो, हेर्नु है, मन परी फोनमा मलाई मन परी भन्यो। मैले भन्दाखेरि अनि त्यहाँदेखि ओइ के बोलेको, तैँले अहिले यस्तो कुरा गर्छस् भने पख म भोलि पुलिस लिएर आउँछु, तँलाई बाउबिहामा हाल्न लगाउँछु, म उसको साली बोलेको, मैले यसै भने। हेर्नु, मैले त्यसो भन्दाखेरि अनि मलाई मन परी भने, मैले मलाई मन परी भनेपछि मेरो श्रीमान यहाँ हुनुहुन्छ, उहाँले पनि उहाँ पनि बोल्नुभयो। अनि उहाँ बोल्दाखेरि उहाँ बोल्ने बित्तिकै थपक्क फोन काटे।
उहाँले
उहाँ बोल्नु भएन, उसलाई त दिनै दिएन उसको बुढीले, उसको कान्छी बुढीले।
त्यो ए तपाईँको कान्छी बुढी मगरी त कडा रहेछ नि त नि।
म काममा थिएँ होइन,
बेलुका काममा हुनुहुन्थ्यो तपाईँ?
म मेरो कति म 7 बजीसम्म
मैले एक नम्बरी भनेको, तपाईँ के हुनुहुन्थ्यो? तपाईँले त्यहाँ सिकाउनु हुँदैन थियो, तपाईँ त सोध्नु
काम गरेको काम गरिराखेको पैसा चाहिँ खै,
किन होला
हुनुहुन्थ्यो तपाईँ।
काम गरिराखेको
म नत्र त म बोल्छ त तिमीसँग बोल्दिनँ।
ओ यता श्रीमतीले के भन्दैछ?
काम गरिराखेको पैसा चाहिँ कहाँ राखेको जस्तो लिएर आइज न।
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले
काम गरिरहेको के चाहिँ गर्ने?
3 वर्ष काम गरेको 3 वर्ष।
अनि एउटा कुरा
3 वर्ष भएन त भरे
अनि एउटा कुरा मामा यहाँ सुन्नु, तपाईँले यत्रो वर्ष तपाईँले कमाउनु भयो होइन, कमाउनु भयो, यो आइमेलाई एउटी बिसहारा, यसको न माइती दह्रो छन्, यदि माइती दह्रो थियो भने यो अवस्थामा राख्थे त?
दिएको थियो। अनि त्यहाँदेखि 3-4 वर्ष बत्तीको बिल नतिरेर नसुधरे चलाउ उता पैसा ल्याउँछु, यताकोले मान्दैन। त्यसो गर्दा गर्दा विदेशमा पैसा राखेर पठाइदिएन भन्दा ल भन्छ होइन।
पहिले जेठी बुढी पनि हेर्नु, जेठी बुढीलाई पनि यस्तै नै थियो अवस्था त।
त्यसो गर्दा गर्दा मिटर लगिदियो। मिटर लगेपछि त 5-6 वर्षको हुँदा त तिम्रो आज 15-16 हजार उठ्यो।
म अब ऊ रसैलीकै छोरी हो, म पनि रसैलीको छोरी हो, ऊ पनि रसैलीको छोरी हो होइन।
अनि उठेपछि आयो, आएपछि मैले भने हेर भाइ बत्ती यसरी लगेको छ, लु है मिटर ल्याउने काम गरौँ, तैँ भए पनि जा भनेर मैले कति भने होइन।
अनि त्यहाँदेखि अर्कोलाई पनि त्यस्तै हो, पहिला पैसा पठाइदिन्थे महिना 2 महिनामा 2000 3000 5000 त्यस्तो पठाइदिन्थे। अनि उसको जेठी बुढीलाई त उसको माइतीहरूले पठाइदिन्थ्यो पैसा, उसको माइतीहरूले पठाइदिन्थ्यो, देवर कान्छा देवरले पनि पठाइदिनुहुन्थ्यो, त्यो कान्छा मामाले पनि पठाइदिनुहुन्थ्यो पैसा।
भन्दाखेरि अब उनीहरू दुईजना बुढा बुढी मिलेर गऱ्यो लास्टमा ल ल म त काठमाडौँ हिँडेको भन्यो गयो। पछि अब छरछिमेकी भएपछि त जो पनि त बोल्नै पर्यो नि त होइन। बोल्दाखेरि अनि बुढीले उसको बुढीले चाहिँ भन्यो तिमीहरूले लाइदेऊ मेरो बुढालाई, केटीलाई देऊ तिमीहरूले फाइदो खनेर गर भन्यो होइन।
अनि दसैँको खेर पनि एकचोटि खै 10,000 कि 20,000 कति कान्छा मामाले पठाइदिनु भयो उसको भाइ कान्छाले। अनि त्यसरी पठाउँदाखेरि अनि हेर्न मलाई तेरो भेनाले पैसै पठाउनु भएन भन्ने कुरा गर्नुभयो।
अनि त्यसो भनेपछि अब जसलाई पनि त चित्त त दुख्छ नि त, दुख्दैन।
त्यो दिदी पनि अब यस्तै दुःख पाएर ऊ निस्केर हिँड्यो होइन, निस्केर हिँड्दा त्यो बेला पनि मलाई दोष लाउनु भयो तपाईँले, यो सब मैले गर्दाखेरि भएको
ल तै तिमीसँग म मिल्छु भने तिमीले नि मेरो घरमा आएर त
हो, मैले दोष लाउनु तपाईँको घर चाहिँ आफै बिगार्ने अनि अरूले दोष लाउँदा मिल्छ र?
भन्नुभयो त्यति बेला पनि। हो कि होइन? राम्रो नढाँटी बोल्नु
पठाएको ऋण कसरी पुग्यो?
होइन। उसलाई त पठाउनु भयो भएन त्यो त मलाई थाहा छैन, म भनेको बिहा गरेर गइसकेको हो होइन, मेरो घर काने पोखरी हो।
मैले कहिले पनि पठाएको
अनि त्यहाँदेखि अब म उहाँ भएको मान्छे,
त्यही त, मैले पनि पठाएको छैन भनेको छैन, गएको छैन।
यहाँ आएर म यो दिदीको दुःख देख्नु नसकेर नै हो मैले हजुरहरूलाई मैले फोन गर्नको लागि मैले दादाहरूलाई मैले उयो गरेर दादाहरूले फोन गरिदिनु भएको हो।
ल ठिकै छ। उहाँ अब मिडियामा
अन्त त्यो झिकाउनु पर्यो, त्यो झिकाउनु पर्यो नि त, कान्छी त झिकाउनु पर्यो नि त। अब काठमाडौँबाट छ नि,
कान्छी हेर्नु पर्यो नि हामीले, अन्त कान्छी नहेरिकन कुरा गर्दा भएन।
काठमाडौँबाट त उनीहरू दुईजनै आएको छन् यहाँ, तपाईँहरू दुईजना आएको।
मिडियालाई थाहा भयो।
है होइन, अब पक्नु है, पक्नु, ठिकै छ कि। अब उहाँले मिडियामा खोजी गरिसकेपछि उहाँलाई 4 वर्षपछि भेटेको छ होइन। अब बहस चल्दैछ। अब यता सुन्नु त, यता सुन्नु न दाइ, अब के छु भने नि, अब तपाईँको त श्रीमती त 3वटा थरियो, जेठी चाहिँ किन पहिला गएपछि?
जेठी अब म विदेश थिएँ, अब उता यहाँनिर यताउता के के भयो, त्यो ऊ गयो, त्यो उसले केही पनि भनेको पनि छैन, गरेको पनि छैन उसले।
फेरि जेठीले हेर्दै होला नि फेरि भिडियो,
होइन, ऊ त त्यही हो। अहिले म भिडियो हेरेको छैन, उसले केही पनि भनेको छैन।
भिडियो त हेर्दैछ नि, छैन र?
ऊ
आउँछ नि फेरि तमासिँदै।
जेठीसँग पनि डिभोर्स गरेकै छैन, जेठीसँग डिभोर्स गरेकै छैन अहिलेसम्म। अहिले खोज्दै आयो भने नि, जेठी खोज्दै आयो भने फेरि त पाउँछ नि अधिकार, किनभने अर्कोसँग गएको यसले उसले प्रमाण पुराउनु पर्यो होइन। नभएदेखि अहिले जेठी पनि खोज्दै एउटा कुरा यहाँ सुन्नु न, एउटा कुरा मैले
ऊ चार चार तिन अहिले तिमीलाई पनि थाहा
प्रमाण त छैन नि त, जेठी गएकै छ, पहिल्यै
यता प्रमाण त छैन नि त, डिभोर्स
छ,
के छ प्रमाण?
दिनुभएको छ त, डिभोर्स दिनुभएको छ त हो।
म डिभोर्स दिएको छैन, तर उसको प्रमाण त छ नि।
त्यो नि डिभोर्स नदिनु नै तपाईँको गल्ती हो। तपाईँले यदि त्यसलाई डिभोर्स दिएर होइन, यहाँ डिभोर्स दिएर यो दिदीलाई ल्याउनु भएको थियो भने तपाईँले अब अहिले कल्पना होइन, अहिले कल्पना पनि मलाई पनि अधिकार दे भनेर आयो भने के गर्नुहुन्छ त्यतिखेर?
अब उस होइन, मौखिक रूपमा उसको र मेरो भएको छ।
तपाईँले डिभोर्स त दिनुभएकै छैन।
मैले तँलाई पनि खोज्दिनँ, म पनि तँलाई खोज्दिनँ, त्यति मात्रै भएको
त्यति मात्रै भएर के गर्नु? बिहा दर्ता भइसकेपछि तपाईँ उसले दसैँवटासँग गए पनि बिहा दर्ता भएको छैन भने उसले न्याय खोज्दै
कानुनले खोज्यो भने त त्यो मुखले त हुँदैन।
मजाले जाउँ दिँदैन छ
आयो भने उसले पाउने अधिकार त पाउँछ नि।
होइन, जेठीको नि बिहा गर्नु छ ल, अब माइली पनि छ, अब कान्छीको
छतियामा।
छैन, कान्छीको त
बा गरेको छ कि के थाहा, उसलाई ल्याउँदा
कानुनमा दुईटा बुढी भयो त। यो त जेल जान्छ है यस्तो तरिकाले, होइन? यस्तो गर्नु हुँदैन, कानुन विरुद्ध काम गर्नु हुँदैन। हामी कानुनभन्दा ठुलो हामी होइन, होइन? हामीले कानुनलाई पनि फलो गर्नुपर्छ। र तपाईँले यसरी ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दै कसरी खान्छ त भन्नु त, भनौँ कसरी खान्छ?
दिदी यहाँ छाता उडाएर बस्नु न, त अलिक माथि जानु ल।
माटोले खाँदैन, ढुङ्गाले खाँदैन, अब के गर्नुहुन्छ त भन्नु त?
फेरि पनि रमाइलो पो हुँदो रहेछ।
अर्काले फकाइदिँदै उचाल्दै गरेको भरमा लगेको हो कि बुढी खुरुखुरु भए अर्काले उचालिदिएर पठाइदिन्थ्यो कि एकछिन मोबाइल तात्यो, एकछिन रेस्ट गर्नुपर्छ।
त्यसो गर्नु न। अब चाहिँ म विशेष मुद्दामा आएँ ल।
बेगर है अर्की यहाँ छ भनेर रेडी बनाइदिन्थ्यो कि।
त्यहाँ चढाइदिएन त्यहाँ
अब यहाँ को पो भन्नुहुन्छ?
ओ बहिनी।